सज्जन आचार्य।
रोलिङ। दर्शकवृन्द नमस्कार। अन्जान खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा आज म एउटा नौलो खालको एउटा छुट्टै, किनभने स्वतन्त्रमा उठ्ने व्यक्तिहरू कमै मात्रामा छन्। अहिले जुन चुनावी माहौल चलिरहेको छ, चुनावी माहौलमा चाहिँ धेरैजना अहिले पार्टीका व्यक्तिहरू उठिरहेको देखिरहेका छौँ हामीले, होइन? तर स्वतन्त्र व्यक्ति उठ्ने चाहिँ थोरै मात्रामा छन्, होइन? त्यसमध्येमा पनि जुन यो क्षेत्र नम्बर 3, काठमाडौँ क्षेत्र नम्बर 3बाट चाहिँ स्वतन्त्रमा उठ्नुभएको हामीसँग एकजना उम्मेदवार हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गर्न चाह्यौँ हामीले। उहाँको नाम छ सज्जन आचार्य। उहाँसँगै कुरा गर्न चाह्यौँ। सर नमस्कार सर।
नमस्कार।
सर, तपाईँ स्वतन्त्रबाट काठमाडौँ क्षेत्र नम्बर 3मा उठ्नु भएको होइन?
हजुर, हजुर।
तपाईँको पृष्ठभूमि बताइदिनुहोस् न। तपाईँले हिजोको तपाईँ के काम गर्नुहुन्थ्यो या तपाईँको स्कुलिङहरू होइन, कलेजिङहरू के थियो, त्योहरू बताइदिनुहोस् न।
धन्यवाद। यो मेरो चाहिँ ब्याकग्राउन्ड, एजुकेसनल ब्याकग्राउन्ड भन्नुपर्दाखेरि मेरो इलेक्ट्रोनिक्स इन्जिनियरिङको ब्याकग्राउन्ड हो। मेरो चाहिँ अब यहाँ रोबोटिक्सदेखि लिएर मेरो अहिले चाहिँ नि अध्यापन होइन, अध्ययन अध्यापनमा चाहिँ मेरो समयहरू मैले त्यसरी नै बिताइरहेको छु। यहाँ मेरो एउटा सँगै एउटा प्रचलित एउटा नाम चलेको एउटा राम्रो कलेज छ, यो एउटा जया मेडिकल कलेज। त्यहाँ मैले बिसिएलआई .नेट टेक्नोलोजी लगायतका कम्प्युटर सम्बन्धी सब्जेक्टहरू पढाउँदै र आफ्नो रोबोटिक्सको कार्यक्रमहरू आफ्नो सञ्चालन गर्दै आइरहेको छु।
तपाईँ त नासालाई चाहिने व्यक्ति हुनुहुँदो रहेछ नि, रोबोटहरू बनाउने होइन?
हजुर।
अब यस्तो साइन्सको कुराहरू गर्ने भनेपछि तपाईँ यो जुन आफ्नो फिल्डलाई चाहिँ चट्ट छोडेर उम्मेदवारी एउटा स्वतन्त्र बनेर किन आउनुभयो?
यसमा मेरो अब पहिलो सुरु त मेरो चाहिँ एउटा सोच पहिलेदेखि नै मलाई यो लागिरहेको थियो कि कहिलेकाहीँ म मन्दिरहरू जाँदाखेरि हामी चाहिँ यति धेरै हामी जस्तो हाम्रो आर्किटेक्चर, हाम्रो चाहिँ कलाकृतिमा चाहिँ हाम्रो सम्पदामा यति धनी छौँ हामी। यो चाहिँ अब भनौँ न आजभन्दा धेरै वर्ष अगाडि, हजारौँ वर्ष अगाडिका सम्पदाहरू कुनै कुनै कुराहरू चाहिँ हाम्रो यो धर्मग्रन्थमा हाम्रो चाहिँ सत्ययुगका कुराहरू पनि लेखिएको हुन्छ। सत्ययुगमा चाहिँ अब यही हाम्रो गोकर्णेश्वरको महादेवको मन्दिरको कुराहरू छ होइन। सत्ययुगदेखिको चाहिँ त्यसको कथा हामीले सुन्न आएको छ होइन। ती कुराहरू चाहिँ हामी जुन बेला चाहिँ अब अरू अरू विश्व भनौँ न होइन, विश्वका अरू देशहरूमा चाहिँ त्यो एउटा सभ्यता नै सुरु भएको थिएन होइन। त्यतिखेर चाहिँ यो यहाँ चाहिँ सभ्यता आइसकेको थियो होइन। यो सभ्यता चाहिँ त्यतिखेर सुरु भयो, तर हामी चाहिँ अहिलेको अवस्थामा, अहिलेको आधुनिक युगमा जब चाहिँ सबै कुरा चाहिँ अहिले भन्ने बित्तिकै पुरा हुने त्यस्तो टाइपको छ होइन, भौतिक कुराहरू होइन। यी कुराहरू चाहिँ त्यो हुँदा हुँदै पनि हामी यो पछि परिरहेको थर्ड वर्ल्ड कन्ट्रीको रूपमा हामी गनिन्छौँ होइन। पछाडिबाट हामी पहिलो, दोस्रो, तेस्रोमा परिरहेको छौँ होइन। हाम्रो चाहिँ नि त्यस्तो एउटा त्यो विडम्बना किन भयो भन्ने मैले सोचेको थिएँ होइन। अनि त्यो सोच्दाखेरि हामीले अथवा अध्ययन गर्दाखेरि, यता हेर्दाखेरि, अब्जर्भ गर्दाखेरि मैले के चाहिँ अनुमान पाएँ अथवा चाहिँ त्यसबाट चाहिँ के निर्णय निकालेँ भन्दाखेरि हाम्रो यहाँ चाहिँ नि अध्ययन अनुसन्धान यी विषयहरूमा चाहिँ भएन। जबकि त्यहाँ अब वेस्टर्न कन्ट्रिजहरूमा अथवा चाहिँ विकसित मुलुकहरूमा चाहिँ विभिन्न कुराहरूमा उनीहरूको चाहिँ आफ्नो पन हुन्छ नि, आफ्नोपन, आफ्नो जीवन पद्धति, त्यहाँ अध्ययन अनुसन्धान, थप अध्ययन अनुसन्धान, अध्ययन अनुसन्धान हुँदै गयो। त्यसले गर्दा उनीहरू अगाडि बढ्दै गए र हाम्रो चाहिँ अध्ययन अनुसन्धान गर्दै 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 गर्नु हुँदैन, ए गर्नु हुँदैन भन्ने भन्ने हुँदै हुँदै ए तिमीहरूको यो त काम नलाग्ने भन्ने हुँदै गएपछि अध्ययन अनुसन्धान हराउँदै गयो क्या होइन। यी कुराहरू चाहिँ नि यो अध्ययन अनुसन्धान कसरी हराउँदै गयो भन्दाखेरि यो हाम्रो पोलिसी लेभलमा होइन, पोलिसी लेभलमा चाहिँ यो भौतिकवाद र अध्यात्मवाद सँगै लानुपर्छ भन्ने कुरा चाहिँ कन्सियसनेस चाहिँ कसैमा पनि आएन। यो नआएको हुँदाखेरि चाहिँ अब होइन, यो नआउँदाखेरि चाहिँ म चुप लाएर बस्नुपर्ने हो कि कसैले गर्दैला भनेर चाहिँ चुप लाएर बस्नुपर्ने हो कि त मै अगाडि सर्नुपर्ने हो त, मैले नै अब यो आवाज उठाएर ल ठिक छ त यसो गरौँ न त भनेर चाहिँ हामी सबैजनाको साथ, मैले मात्र गर्ने त होइन खासमा यो होइन, तर हामी सबैजनाले चाहिँ मिलेर यसलाई चाहिँ भौतिकवाद र आध्यात्मिकवादलाई चाहिँ सँगै लग्यो भने हाम्रो देश नेपाल राष्ट्र एउटा विश्वकै समुन्नत राष्ट्र र विश्वकै इक्जाम्पल, लिड बाई इक्जाम्पल गर्न सक्छौँ हामीले, हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ आम संसारभरि अथवा आम हाम्रो नागरिक
विश्वभरि नै चर्चामा पुर्याउनु पर्यो भन्ने कुरा
चर्चामा पुर्याउनु पर्यो। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो यहाँ यो एउटा भिजन एउटा हुन्छ नि, अब अमेरिकाले चाहिँ नि चन्द्रमामा पुग्ने चाहिँ नि नासाको साइन्टिस्टहरू पुग्यो, तर सपना देखाउने चाहिँ त्यहाँको चाहिँ लिडर, उहाँको राष्ट्रपतिले सपना देखाउनु भएको, हामी अबको चाहिँ 10 इयर्समा चाहिँ चन्द्रमामा पुग्छौँ भन्नेवाला थियो होइन। अब हामीले चाहिँ यस्तो खाले चाहिँ भिजन राख्नु पऱ्यो कि हामीले सपना देख्न जान्नु पऱ्यो हामीले।
नागरिकले सबैले सपना देख्न सक्नु पर्यो।
भनेपछि तपाईँको कुरा सुनिरहँदाखेरि मलाई के लाग्यो भने ती नेताहरू जो चाहिँ पहिला हाम्रो एउटा अभिभावक बनेर बस्नुभएको थियो, उहाँहरूमा चाहिँ त्यो खालको शक्ति नै थिएन, त्यो खालको एउटा भावना नै थिएन, त्यो खालको एउटा दिमागै थिएन भन्न चाहनुभयो।
अब त्यसरी पनि मैले कसैलाई दोष लगाउन खोजेको होइन।
किनभने बुढाहरू हुनुहुन्छ नि त सबैजना, अहिले त युवा चाहिएको भन्ने माग त्यो छ।
हजुर, होइन होइन, यसमा हजुर, यसमा चाहिँ मैले अब त्यस्तो गर्दाखेरि चाहिँ अब त्यो सोच चाहिँ होइन फेरि होइन, सबैजनाको एक्सपर्टिज चाहिँ चाहिन्छ। सबैजनाले चाहिँ पोजिटिभ वेमा हेर्ने हो भनेदेखि सबैजनाले चाहिँ हातेमालो गर्दाखेरि सबै यो त्यो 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 पोइन्टमा त्यो चाहिँ एउटा टप पोइन्टमा हुन्छ नि, हामी सगरमाथाको जस्तै पोइन्टमा, जस्तो हाम्रो आर्थिक उन्नतिको पोइन्टमा होइन, सांस्कृतिक उन्नतिको पोइन्टमा, सामाजिक उन्नतिको पोइन्टमा पुग्नलाई चाहिँ हाम्रो यो उसले गर्दा नभएको भन्ने कुरो होइन कि हामी सबैले मिलेर नगर्दाखेरि त्यस्तो भएको हो होइन।
त्यो आवाज उठाउने मान्छे भएन।
हजुर, त्यो आवाज उठाउने किन भन्दै मलाई त्यो आवाज उठाउँ उठाउँ लागिरहेको थियो भनेदेखि मैले अहिलेसम्म चुप लाएर बस्नु त्यो मेरो गल्ती थियो क्या, अरू कसैको गल्ती थिएन कि मेरो गल्ती थियो। त्यही भएर यो मेरो गल्ती सुधार्नको लागि मैले उम्मेदवारी दिएको हो, न कि मैले चाहिँ अब आफ्नो फिल्ड छोडेर यता आएको भन्ने कुरा पनि होइन। तर मेरो यही फिल्डबाट जस्तो अब अनुसन्धान, अध्ययन अनुसन्धान र यो नयाँ भनौँ न आविष्कारको संसारलाई अझ गाउँ गाउँमा, ठाउँ ठाउँमा, हाम्रो वडा वडामा पुर्याउने आविष्कारको संस्कृतिलाई चाहिँ वडा वडामा पुर्याएर चाहिँ हाम्रो उद्यमशीलताको संस्कृति विकास गरेपछि हाम्रो हरेक वडामा चाहिँ एउटा चाहिँ विकासको चाहिँ सृजना, विकासको चाहिँ आयाम चाहिँ बढ्न थाल्छ। ती कुराहरूलाई चाहिँ मध्यनजर गरेर मेरो चाहिँ उम्मेदवारी एउटा स्वतन्त्र उम्मेदवारी, किन भन्दाखेरि फेरि अब यसमा स्वतन्त्र उम्मेदवारी पार्टीमा किन आएर, कुनै पार्टीमा किन गएन, मलाई अब पार्टीबाट चाहिँ भन्दा पनि पार्टीहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होइन, होला होइन, आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होला, तर के भनेदेखि त्यस कुरामा जाँदाखेरि एउटा स्वतन्त्र आवाज चाहिँ नि त्यसको छायामा पर्ने भयो होइन। एउटा आम नागरिकको भोइस पार्टीले चाहिँ डिभाइड गर्यो क्या, समाज डिभाइड गर्यो। समाज डिभाइड भएको नि मलाई चित्त नबुझेको पक्ष हो एउटा होइन। त्यही भएर पनि स्वतन्त्र आएको। स्वतन्त्रले चाहिँ समाजलाई सबै एउटै हो है, हामी एउटै हो। हरेक पार्टी पनि भनौँ न यो मसँग जोडिन सक्छ, अथवा हरेक नागरिक मसँग जोडिन सक्छ, अथवा म हरेक नागरिकसँग जोडिन सक्छु। तर अहिलेको अवस्थामा के छ, एउटा पार्टी अर्कोसँग चाहिँ नि हातेमालो गरेर होइन, तिम्रो भिजन राम्रो छ, तिम्रो भिजन राम्रो छ, हामी तिम्रो भिजनमा सँगसँगै जान सक्छौँ भन्ने कुरो चाहिँ त्यो डिरेक्सन दिन नसक्ने अवस्थामा चाहिँ पार्टी मन नपरेरै हो र अनिखेरि यसरी अगाडि आउनु पऱ्यो।
तपाईँ आजसम्म कुनै पनि पार्टीमा कति वर्ष पुग्नुभयो साँच्ची?
मैले 39 वर्ष पुगेको।
39 वर्ष पुग्नुभयो। 39 वर्ष पुगिरहँदाखेरि तपाईँ कुनै पनि पार्टीमा लाग्नु भएको थिएन?
यस्तो यो पार्टी सबै पार्टीप्रति एउटा सद्भाव भन्ने थियो होइन। राम्रो काम गर्दाखेरि सबैलाई सद्भाव होइन, नराम्रो काम गर्दाखेरि सबैलाई खबरदारी त्यो हो होइन। अब पार्टीमा नलाग्ने भन्दा पनि अब आफूले चिने जानेको आफ्नो भनौँ न त्यो एउटा आस्था, एउटा कुनै पनि एउटा आस्था एउटा चाहिँ ल है यसो यसो कसैको आस्था कुनै एउटाको समानताको आस्था हुन्छ, कसैको चाहिँ एउटा चाहिँ केही राइटिस्ट लेफ्टिस्टको भनौँ न आस्था, ती एउटा आस्था बेला बखत समाजमा आवश्यकता अनुसारको परिवर्तन हुने कुरा भयो होइन। अब यो म ठ्याक्कै यही पार्टीको म चाहिँ यसरी चाहिँ कार्यकर्ता हो, म यसरी चाहिँ पार्टीको चाहिँ उसमा चाहिँ बस्छु भनेर चाहिँ म त्यसरी लागेँ।
तपाईँ झोले हुनु भएन त्यसो भए आजसम्म?
त्यसरी नभनौँ होइन, अब ठिकै छ, म अहिले जसरी पार्टीमा लागेन भनौँ न होइन।
भनेपछि कसैको झोले हुनु भएन, किनभने अहिले जनताले त जो पार्टीहरूमा जोडिरहेका छन् होइन, तिनीहरूलाई झोले नै भनेर सम्बोधन गरिरहेका छन् होइन, त्यो भएर मात्र बोलेँ मैले यो कुरा।
हजुर हजुर हजुर, होइन। अब म यो कुरालाई आह्वान गर्न चाहन्छु कि यो यसरी यस्तो तरिकाले समाजमा चाहिँ के भनेदेखि प्रेम र सद्भाव फैलाउनु पर्यो। यसरी चाहिँ अब ठिक छ, हिजोको दिनमा पद्धति नै त्यही थियो कि मान्छेले जानेकै त्यही थियो कि कसैलाई चाहिँ गुणगान गरेर हजुर नमस्कार हजुर केही पाउँ भनेर चाहिँ भन्दाखेरि पाइन्थ्यो। त्यो कुरा चाहिँ नि अब राजा फाल्दाखेरि त्यस्तो अन्त्य गर्छु भनेर चाहिँ एउटा चाहिँ झुक्याउने तरिकाको कार्यक्रम भयो। तर पनि त्यो पद्धति कायम भइरह्यो नि त खासमा होइन। अब त्यहाँ राजाले चाहिँ ल ठिक छ, ल ला तैँले गर भनेर दिँदाखेरि त्यो मान्छेहरूलाई अब भनौँ न त्यो पचेन। अब हजारौँ सयौँ होइन राजाहरू निकालेर अब त्यस्तै गर्न थाल्यो हो नि खासमा होइन। अब त्यो खासमा हाम्रो संस्कृति विकास नभएको, उद्यमशीलताको संस्कृति विकास नभएरै अरूसँग चाहिँ हात फैलाउँदै माग्दै गर्नु पर्यो हो नि त खासमा होइन। अनि त्यो भएर अनि अब त्यो संस्कृति विकास गरे भएर अहिले चाहिँ अब मान्छेहरूले एक आपसको चाहिँ एउटा स्वभाव बिगार्नको लागि अब एउटा शब्द निकाले, झोले अनेक शब्द निकालेर गरेको छैन। त्यो शब्द निकाल्नु पनि गलत छ, किनभने समय परिस्थिति त्यस्तै थियो। त्यो शब्द ननिकालेर अब समाजमा के आह्वान गर्छ भनेदेखि त्यस्ता शब्दहरू हटाएर हामी एकताबद्ध भएर हुन्छ नि एकजुट हुनु पर्यो, ती सबै कुरा बिर्सिनु पर्यो र राष्ट्र निर्माणमा सबैजना चाहिँ जुटेर अगाडि बढ्नु पर्यो भन्ने कुरा मेरो अनुरोध हो सबैजनालाई होइन।
एकजुट हुनु पर्यो भने। जस्तै अब तपाईँले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवार दिइरहनुको कारण किन? जनताले कसरी तपाईँलाई बुझ्ने?
तपाईँको के छ त्यस्ता कुराहरू होइन, जुन चाहिँ जनताको लागि हुनेछ?
जनताको लागि मैले एउटा चाहिँ भनौँ न एउटा दस्तावेज अथवा मेरो एजेन्डामा चाहिँ मैले भन्नुपर्दाखेरि दुई तिनवटा हजुर, यो यस्तो यो भनौँ न बोलपत्र, अब भनौँ यसलाई चाहिँ कमिटमेन्ट भनौँ होइन, एउटा कमिटमेन्ट त्यो मैले मात्र गर्ने होइन, सबैजनाले गर्ने कमिटमेन्ट होइन, यो मेरो एकल प्रयासमा हुने त होइन यो होइन।
बोलपत्र। बोलपत्र।
तर कस्तो चिज गर्नुपर्छ त, कसरी जानुपर्छ त अगाडि भन्दाखेरि मेन एउटा सेन्टेन्समा भन्नुपर्दाखेरि यो भौतिकवाद र आध्यात्मिकवादलाई सँगै लानु पर्यो। त्यसका आधारहरू के के त होइन, भौतिकवादका आधारहरू छ भनेको चाहिँ अब हामीले चाहिँ उद्यमशीलता विकास गर्नु पर्यो। हरेक ठाउँमा चाहिँ हरेक वडा वडामा चाहिँ हामीले चाहिँ यो नवप्रवर्तन केन्द्र होइन, जसमा चाहिँ नयाँ कुरा विकास गर्न सकियोस्, नयाँ आविष्कार गर्न सकियोस्, हरेक नागरिकले, हरेक उमेर समूहका व्यक्तिले होइन, कुनै पनि त्यसमा उमेरको रेस्ट्रिक्सन नहोस्, उसले चाहिँ के पाउनु पर्यो भन्दाखेरि त्यहाँनिर एउटा ट्रेनिङ पाउनु पर्यो, एउटा चाहिँ उपकरणहरू पाउनु पर्यो, आवश्यक उपकरणहरू, र उसले त्यहाँ वातावरण पाउनु पर्यो होइन, र केही चाहिँ नि बजेट सो that उसले चाहिँ अगाडिको दिनमा चाहिँ होइन बजारमा पुग्नुजेलसम्म चाहिँ बजारले चाहिँ उसलाई चाहिँ बजारसँग उसले फाइट गर्नुपर्छ नि त होइन, फाइदा निकाल्नुपर्छ।
तपाईँको कुरा सुनिरहँदाखेरि चाहिँ मलाई के लाग्यो भने एउटा पढिरहने विद्यार्थीलाई पहिलादेखि जुन प्रचलन अनुसार पढाइरहेको साथसाथै चाहिँ कुनै प्राविधिक शिक्षाहरू पनि दिनु पर्यो भन्ने तपाईँको भनाइ।
अब यो प्राविधिक शिक्षा लिने ठाउँ हुन्छ नि, अब यो इन्टरप्रेन्योरसिप भनौँ न, एउटा उद्यमशीलता विकास गर्ने ठाउँ एउटा सेन्टर हुनु पऱ्यो क्या होइन। त्यहाँ उसले चाहिँ सधैँ चाहिँ के हो त त्यो कुराहरू पाउन सकोस्। र शिक्षाको कुरा छ, अब हाम्रो फर्मल एजुकेसनको कुरा छ होइन, त्यो चाहिँ बजारमुखी र विद्यार्थीको इन्ट्रेस्ट अनुसारको चाहिँ मर्ज गराएर हुन्छ नि। अब यो कुराहरू हुन्छ नि, जस्तो अब हामीले कृषिमा के गर्न सकिन्छ, अब हामीले चाहिँ जस्तो अब पहिले पहिले हाम्रो यहाँ पूर्व व्यावसायिक शिक्षा पढ्नुपर्ने हुन्थ्यो होइन। अब जस्तै अब यी कुराहरू शिक्षामा चाहिँ अब हामीले भन्नुपर्दाखेरि पूर्व व्यावसायिक शिक्षादेखि लिएर अनेक किसिमका व्यवहारिक ज्ञानलाई चाहिँ नि भनौँ न बढी प्रोत्साहन गर्दै होइन, भोलिको दिनमा काम लागि।